नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो त्रिरत्नाय। कुनै बेला एउटा सारिपुत्र भन्ने एउटा नगर, सारिपुत्र भन्ने एउटा ठाउँ छ कि नगर। त्यो ठाउँमा चाहिँ एउटा बुढा र बुढी अनि काम चाहिँ के गर्छ भने लुगा धुने काम गर्छ कि। सारिपुत्र नगर भन्ने ठाउँमा चाहिँ एउटा बुढाबुढी चाहिँ लुगा धुनेको काम, धोबी भन्छ होइन, लुगा धुने काम गर्ने। तिनीहरू चाहिँ जिन्दगीभरि लुगा धोएर बस्ने, जति लुगा धोयो भने जिन्दगी सफलता नहुने, दुःखै दुःखमा बाँचिरहेको थियो। अनि एक दिन चाहिँ त्यो ठाउँमा चाहिँ एउटा महासिद्धि पुरुष, महासिद्धि एउटा ठुलो गुरुहरू पाल्नु भएको छ क्या। अनि पाल्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो बुढाबुढी धोबी बुढाबुढीले चाहिँ त्यो महापुरुष सिद्धि पुरुषलाई चाहिँ भोजन चढाउनु भएछ क्या। भोजन चढाएछ, महासिद्धि पनि मिठो भएर भोजन लिनुभएछ। अनि पछि त्यो धोबी दुईटाले, धोबी बुढाबुढीले के भन्यो भन्दाखेरि चाहिँ, महासिद्धि तपाईँ त एकदम महाबुद्ध हो, तपाईँको एउटा सहयोग गर्न पायो भने हामी धेरै भाग्यमान हो, तपाईँको एउटा लुगा छ भने दिनुहोस्, हामी धोइदिन्छु यस्तो भनेछ क्या। त्यो भन्दाखेरि चाहिँ महासिद्धिले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मेरो खासै लुगा धुनु पर्ने त छैन, तर पनि अनि पछि उहाँ त्यो खाना बनाउनेको किचन हुन्छ नि, त्यहाँबाट भान्सा कोठाबाट एउटा कोइला टिपेर दिइसक्यो यस्तो अरे, यो कोइला चाहिँ अनि धोएर सेतो बनाइदिनुहोस् भनेछ कि। अब कोइला धोएर त सेतो हुँदैन, किन कोइलाको स्वरूप नै कालो हुने होइन, जति धोए पनि सेतो हुँदैन। पछि बुढाबुढी त के गरौँ के गरौँ यस्तो भएछ कि। गुरुजी यो कोइला त जति धोए पनि सेतो हुँदैन, किन कोइलाको स्वरूप नै कालो हो भनेर भनेछ कि। पछि फेरि गुरुले के भन्नु, हो यो जस्तै यो सांसारिक जिन्दगी चाहिँ जति सुख खोजे पनि सुख पाउँदैन, जति लुगा धोए पनि जति धोए पनि सफा हुँदैन। यो सांसारिक काम भन्ने चाहिँ त्यो हो, खोज्ने चाहिँ सुख खोज्ने हो, जति सुख खोजे पनि पाउँदैन भनेर भनेछ कि। तर तिमी र हामी पनि एउटै हो भनेछ क्या त्यो सिद्ध पुरुषले चाहिँ। म पनि धुने हो, तिमी पनि धुने हो, तिमीहरू चाहिँ बाहिरको लुगाहरू बाहिर धुन्छ, म चाहिँ मन धुन्छ भनेर भनेको छ कि। मन भन्ने चिज चाहिँ धोइसकेपछि कहिले पनि फोहोर हुँदैन भनेर भनेछ कि। बाहिरको संसार चाहिँ जति धोए पनि फोहोर नै हुन्छ भनेर भनेको छ कि। त्यही भएर तिमीहरू मन धुने हो भनेर सोधेछ कि त्यो पुरुष गुरुले चाहिँ। हुन्छ, अब मन धुन पायो भने धेरै ठुलो कुरा हो, अनि हामीले मन धुनेको एउटा अभ्यास सिकाइदिनुहोस् भनेर भनेछ कि। अनि पछि गुरुले चाहिँ अनि चक्रसम्भवको वाङ अभिषेक दिएर, अभिषेक पनि दियो। अभिषेक दिएको मात्रै होइन, मन्त्र पढ्ने अनि साधना गर्ने तरिकाहरू सबै सिकाएछ कि। अब तिमीहरू बाहिर लुगा पनि धुनुपर्छ, बाहिरको चिजहरू सबै धुनुपर्छ, त्यो पनि हो तपाईँहरू संसारमा बाँच्न लागि। त्यो मात्रै होइन, भित्रको दुःख मेट्न लागि मन पनि धुनुपर्छ। त्यही भएर बिहान उठ्ने बित्तिकै मन्त्र पढ्नुपर्छ, बेलुका नसुत्ने अगाडि मन्त्र पढ्नुपर्छ, दिउँसो चाहिँ काम गर्नुपर्छ नि होइन, त्यो सिकाउनु भएछ। त्यो बुढाबुढीले यस्तो बिहान र बेलुका मन्त्र पढेर 12 वर्षमा उहाँहरू बुद्ध भएको के। त्यही भएर 84 सिद्ध हुन्छ नि, 84 सिद्धभित्र उहाँहरू छ कि धोबी, महाधोबी भएको कि, सिद्धि पुरुष भएको। त्यही भएर उहाँहरूको मन धोएर बुद्ध भएको हो कि। मन चाहिँ केले धोयो भने मन्त्रलाई धोएको कि। मन्त्र भन्नु थाहा छ, हामी जप मन्त्र हुन्छ नि, मन्त्र पढ्छ नि होइन, जप पढ्छ नि, त्यो भएको कारण आज म के कुरा गर्छु भन्दाखेरि चाहिँ मन्त्रको बारेमा। किन हामी जहिले पनि जप पढ्छ, मन्त्र पढ्छ नि होइन, अघि पनि हामी पढेन होइन। यो मन्त्र पढ्यो भने फाइदा कस्तो हुन्छ, कसरी मन्त्र पढ्ने, मन्त्रको साधना कसरी गर्ने भनेर यो दुईटाको बारेमा कुरा गर्ने है। किनभने मन्त्र छैन भने कहिले पनि मन सफा हुन सक्दैन कि। किनभने मन तर भन्छ नि, मन तर भन्ने दुईटा अक्षर छ कि, मन र तर। मन भने के हो? आफ्नो चित्त, चित्त है मन भयो। तर भने चाहिँ के हो भने चाहिँ त्यसलाई चाहिँ बजाउने, मनलाई चाहिँ बजाउने। किन भन्दाखेरि चाहिँ हाम्रो मनमा चाहिँ रिस हुन्छ, लोभी हुन्छ, घमण्ड हुन्छ, अज्ञानता हुन्छ, अनि तनाव हुन्छ, नराम्रो सोचहरू हुन्छ, नेगेटिभ सोचहरू आउँछ, धेरै सोच हुन्छ मनमा, तनावै तनाव छ नि हाम्रो होइन, विचार नै विचार।
बाढी आएको पानी जस्तो विचार नै विचार छ कि हाम्रो मनमा होइन। त्यो विचारलाई चाहिँ नेगेटिभ नकारात्मक सोचलाई चाहिँ त्यो राम्रो सोचमा बनाउनलाई चाहिँ राम्रो सोच बचाएर राख्ने, त्यो एउटा सुरक्षा राख्नेलाई चाहिँ के भन्छ? तरा भन्छ कि। त्यसलाई मन्त्र भन्छ। मन्त्र भने चाहिँ के हो भने चाहिँ तपाईँको नराम्रो सोचलाई चाहिँ राम्रो सोच बनाउनलाई चाहिँ मन्त्र भन्छ कि त्यो हो। अनि मन्त्र भन्ने चाहिँ धेरै किसिमको हुन्छ कि, गुह्य मन्त्र हुन्छ, अनि ज्ञान मन्त्र हुन्छ, धारणी मन्त्र हुन्छ, जप मन्त्र हुन्छ है। मन्त्र भन्ने धेरै किसिमको हुन्छ कि। तर आज हामी सिक्ने चाहिँ के हो भने जप मन्त्र। हामी जहिले मानी पढ्छ नि होइन, मानी पढ्छ, भगवान् बुद्धको मन्त्रहरू पढ्छ नि होइन, त्यो मन्त्र पढ्नेलाई चाहिँ अनि जपको मन्त्र भन्छ कि। अब यो मन्त्र पढ्यो भने चाहिँ साँच्चै कि हाम्रो शरीरलाई फाइदा हुन्छ, यो मन्त्र पढ्यो भने मनको दुःख मेट्छ भन्ने हाम्रो क्वेसन हुन्छ नि होइन। मैले अहिलेसम्म यति धेरै मन्त्र पढिसक्यो, मेरो मनको दुःख मेटेको छैन। त्यही भएर मन्त्र पढ्यो भने शरीरको बिमारी निको हुन्छ, मनको बिमारीहरू निको हुन्छ हुँदैन भन्ने हाम्रो धेरै क्वेसनहरू आउँछ कि है, धेरै हाम्रो उत्तर क्वेसनहरू धेरै सोध्छ कि। त्यो भएको कारण गर्दा मैले के भन्छु भन्दाखेरि मन्त्र पढ्यो भने हाम्रो शरीरको बिमारी पनि निको हुन्छ, मनको बिमारी पनि निको हुन्छ है। मनको बिमारी भनेको चाहिँ नराम्रो सोच है, नराम्रो सोचहरू सबै निको हुन्छ है भनेको छ। त्यो पनि अहिले मन्त्र पढ्यो भने फाइदा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब अहिले हामी सबै अब 21 को सेन्चुरी हो भने होइन, 21 को सेन्चुरी भएको कारण गर्दा सबै हामीले के हो, साइन्टिस्टहरूले विश्वास हुन्छ होइन। साइन्टिस्टहरू वैज्ञानिकहरूले के भन्छ, अनुसन्धानहरू हुन्छ नि, आजकलको अनुसन्धानहरूले मन्त्र पढ्यो भने फाइदा हुन्छ हुँदैन हो के भनेको छ भन्ने बारेमा आज भन्छु है। फर्स्टमा मैले चाहिँ के भन्छ भने अब साइन्टिस्ट अनुसन्धानकर्ताहरूले चाहिँ के भनेको छ होइन, मन्त्र पढ्यो भने फाइदा के हुन्छ भनेको छ भने त्यो भन्छु। त्यो पछि चाहिँ त्यो भनिसकेपछि धर्मभित्र मन्त्र पढ्यो भने फाइदा कस्तो कस्तो भएछ, त्यो फाइदा हुने मन्त्र चाहिँ कसरी पढ्यो भने फाइदा हुन्छ भने त्यो भन्छ है। एउटा जापान भन्छ नि, जापान थाहा छ है, जापानमा है, जापानमा एउटा रिसर्च छ कि, रिसर्च गर्ने भने एउटा साइन्टिस्ट, अनुसन्धान गर्ने साइन्टिस्ट है, उहाँको नाम चाहिँ मासारु इमोटो भन्छ कि, मासारु इमोटो भन्दो रहेछ कि, उहाँको नाम चाहिँ मासारु इमोटो। उहाँले के रिसर्च गरेको छ भन्दाखेरि चाहिँ एउटा गरेछ कि, अब रिसर्च के गरेछ भन्दाखेरि चाहिँ पानीभित्र रिसर्च गरेछ कि, पानीमा है, पानीमा रिसर्च गरेछ है। म तपाईँहरूलाई देखाउँछु होइन। अब त्यो चाहिँ यस्तो हेर्नुपर्छ है। पहिले चाहिँ के हुन्छ भने हाम्रो सोचमा दुईवटा हुन्छ कि, नकारात्मक सोच र सकारात्मक सोच, नेगेटिभ सोच र पोजिटिभ सोच होइन। त्यो अब रिसर्च भन्छ नि, साइन्टिस्टले चाहिँ के गर्यो भने चाहिँ मासारु भने डाक्टर मासारुले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एउटा पानी हुन्छ नि, पानी गिलासभित्र पानी हुन्छ नि होइन, त्यो गिलासभित्र भएको पानीलाई चाहिँ पहिला नराम्रो नेगेटिभ युज गरेर पानी चाहिँ के हुन्छ भनेर हेरेछ कि, त्यो पछि चाहिँ पोजिटिभ सकारात्मक भनेर के हुन्छ भने उहाँले त्यो डाक्टरले चाहिँ चेक गर्नुभएको हो कि। अब फर्स्टमा चाहिँ के गरेको हो भन्दाखेरि चाहिँ पानीले हुन्छ नि, पानीमा पानी हुन्छ नि, यो पानी हो कि एउटा पानीमा चाहिँ ठाउँमा चाहिँ नराम्रो नराम्रो गीतहरू हुन्छ नि, नराम्रो गीतहरू, ठुलो ठुलो गीतहरू, नराम्रो गीतहरू पानी ठाउँमा गाएर गीतहरू बजाएर पानीको थोपा लिएको हो कि, एक थोपा पानी यसो लियो, लिइसकेपछि चाहिँ त्यो पानी चाहिँ एउटा ल्याम्प हुन्छ मेसिनभित्र, ल्याम्पभित्र हालेर उहाँहरूले पछि दूरबिन हुन्छ, दूरबिनबाट हेर्दाखेरि चाहिँ पानीको त्यो हुन्छ नि रङ चाहिँ छ नि कालो न कालो भइसक्यो। त्यो मैले आज ल्याएको छ यहाँ तपाईँहरूले देखाउने भनेर। हेर्दा यहाँ हेर्नु है, यस्तो छ पानी, यो एक थोपा पानी चाहिँ यस्तो लिएर अनि त्यो पानी चाहिँ यस्तो यस्तो ठाउँमा राखेर ल्याम्पभित्र हालेर पछि दूरबिन हेर्दाखेरि चाहिँ पानीको रङ चाहिँ हेर्न यस्तो नराम्रो भएछ, एउटै पानी है भयो। फेरि त्यो पानी ठाउँमा चाहिँ हुन्छ, पानीले चाहिँ फेरि त्यो पानी ठाउँमा चाहिँ के गर्यो भने चाहिँ I will kill you भन्छ, म तिमीलाई मार्छु, पानी म तिमीलाई मार्छु भनेको के, नराम्रो शब्द, नेगेटिभ शब्द, I will kill you भनेर म तिमीलाई मार्छु भनेर पानीको थोपा यस्तो लिएर फेरि दूरबिन हुन्छ, दूरबिनले यस्तो हेर्दाखेरि चाहिँ पानी चाहिँ हेर्दा अघि त कालो होइन, रङ पुरै हराएर यस्तो भएछ कि। तपाईँ नेटभित्र छ हेर्नु न, डाक्टर मासारुको नेटभित्र छ हेर्नु, उहाँले साइन्टिस्टले यस्तो चेक गरेको है त्यो भयो। अनि त्यो पछि चाहिँ फेरि पानी ठाउँमा तपाईँलाई हिटलर भनेर सुनेछ, जर्मनीमा मान्छे धेरै मारेको एउटा पहिला एउटा मन्दिर आयो नि हिटलर, मान्छे लाख लाख मान्छे मारेको थियो कि। त्यस्तो मान्छे नराम्रोको नाम चाहिँ बोलेर हिटलर भनेर त्यो पानीको थोपा लिँदाखेरि चाहिँ पानीको रङहरू सबै हराएर त्यस्तो कालो भएछ होइन। हे, पानी एउटै पानी हो त, गिलासको पानी नै हो। अब यो के भन्दाखेरि नराम्रो, नेगेटिभ, नराम्रो शब्द भनेर, नराम्रो शब्द हुन्छ नि, नराम्रो शब्द, पानी नराम्रो छ भनेर, पानी म तिमीलाई मार्छु भन्दाखेरि, नराम्रो मान्छेको नाम भन्दाखेरि पानीको रङहरू सबै हराएर जाने कि नराम्रोपट्ट। अब त्यसको उल्टो के हो, सुल्टोपट्टि के हो भन्दा राम्रो, राम्रो सकारात्मक, पोजिटिभ हेरेर। अब पोजिटिभ गर्दाखेरि चाहिँ के गर्यो भने पानी ठाउँमा गएर thank you, धन्यवाद, पानी तपाईँ thank you भने पानीको थोपा यस्तो लिएर फेरि त्यो मेसिनभित्र हालेर यस्तो चेक गर्दा, दुर्बिनले चेक गर्दाखेरि पानी चाहिँ फुल भयो होइन। हेर्दा त्यो पानी हो त, पानी एउटै पानी हो, हेर्दा फुल भयो है, देख्नुभयो है। फेरि त्यो पानी ठाउँमा गएर लभ you, म तिमीलाई माया गर्छु, करुणा गर्छु, I love you भन्ने हुन्छ नि, माया गर्छु भने पानीको थोपा चाहिँ लिँदाखेरि चाहिँ फुल चाहिँ झन् राम्रो चाँदीको रङ जस्तो भएर गएछ होइन। अनि फेरि पानीको ठाउँमा मदर टेरेसा भन्ने एउटा छ कि, मदर टेरेसा भन्ने एउटा आमा, एकदम मान्छेहरूले, बच्चाहरूले माया गर्ने एउटा आमा छ कि, मदर टेरेसा भन्ने तपाईँहरूलाई थाहा छ होला। त्यसको नाम भनेर पानी ठाउँमा गएर मदर टेरेसा भनेर भनेर त्यो पानी जस्तो लिँदाखेरि चाहिँ फुल चाहिँ सुन जस्तो एकदम राम्रो उज्यालो भएर गयो कि। देख्नुभयो है। यो चाहिँ फेरि हामीले होइन, साइन्टिस्टहरूले यो के अरे वैज्ञानिकहरू रिसर्च गरेर, अनुसन्धान गरेर यस्तो प्रुफ आएको हो नि होइन। एउटा पानीलाई नराम्रो बन्यो भने, नराम्रो शब्द युज गरेर बन्यो भने त्यो पानीको रङ नै बिग्रेर जाने। त्यो पानीलाई चाहिँ राम्रो बने, धन्यवाद, म माया गर्छु भन्दाखेरि चाहिँ त्यो पानी लिँदाखेरि त्यो पानीको रङहरू सबै उज्यालो भयो, फुल जस्तो भएर जाने। हुने एउटै पानी हो नि होइन। त एउटै पानीमा चाहिँ नेगेटिभको शब्द र पोजिटिभको शब्द युज गर्दाखेरि पानीको रङ फरक हुने, पानीको आकारहरू सबै फरक भएर जान्छ नि होइन। त्यो हो। अब म यो किन भनेको भन्दाखेरि चाहिँ हामी मन्त्र भन्छ नि, मन्त्र, मन्त्र भन्ने थाहा छ, जप, ओम मणि पद्मे हुँ श्री, ओम मणि पद्मे हुँ श्री भन्ने मन्त्र चाहिँ पढ्यो भने साँच्चीकै फाइदा हुन्छ भन्ने कुरा हो। किनभने हाम्रो शरीर छ नि, शरीरमा चाहिँ छ नि, हाम्रो शरीर चाहिँ छ नि, 100मा छ नि 70% चाहिँ पानी हो कि, हाम्रो शरीर चाहिँ 70% पानी हो कि। तपाईँको मनमा नराम्रो मात्रै सोचिराख्नु, ए, मलाई के पनि आउँदैन, त्यो नराम्रो मात्रै, नराम्रो मात्रै सोचेर बस्यो भने तपाईँको शरीर बिमार भएर जान्छ कि, शरीर कुहिएर जान्छ कि, बिमार हुन्छ। तपाईँले भन्छ राम्रो सम्झ्यो भने तपाईँको शरीर राम्रो हुन्छ कि। त्यो भएको कारण अब राम्रो, सबभन्दा राम्रो सोच्ने हुने, राम्रो बोल्ने भने त मन्त्र हो कि। मन्त्र पढ्यो भने चाहिँ तपाईँको साँच्चै तपाईँको शरीरमा पनि फाइदा हुन्छ, मनमा पनि फाइदा हुन्छ कि। किनभने रिसर्चहरू भनेको छ है। अब यो मात्रै होइन, तपाईँहरूले मन्त्र भने त हामी के भन्छ, अब बुद्धिस्टले पनि पढ्छ, क्रिस्चियनहरू पनि पढ्छ, सनातन हिन्दू सनातन धर्महरूमा भित्र पनि मन्त्रहरू पढ्छ है। त्यो मन्त्र नपढ्ने, मन्त्र त सबैले पढ्छ कि। अब म तपाईँलाई फेरि एउटा कथा भन्छु ल, आखिर त्यो एउटा रिसर्च अनुसन्धानहरू यस्तो गर्दाखेरि चाहिँ राम्रो भएको भन्ने कुरा है। पहिला तपाईँहरू त्यो एउटा छ कि, ऋषिमुनि, सम्यक ऋषिमुनि भन्ने एउटा एकदम ऋषिमुनि एउटा छ कि, सम्यक ऋषिमुनि। उहाँ चाहिँ तराईतिर हो रहेछ कि, तराईतिर उहाँले चाहिँ यस्तो ध्यान साधना गर्दा गर्दा उहाँले सिद्धि पाउनु भयो कि, सिद्धि पायो। अनि सिद्धि पाइसकेपछि चाहिँ उहाँले चाहिँ हेरेछ कि ऊ यो संसारमा धर्म गर्नेहरू कसरी धर्म गर्दो रहेछ, तराईदेखि हिमालसम्म बसेको साधुहरू कसरी धर्म गर्दो रहेछ भनेर उहाँले चाहिँ यस्तो हेरेको कि। हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ मन्त्रको साधना गर्दो रहेछ कि, मन्त्र पढ्दो रहेछ कि। अनि मन्त्रको साधना गर्दो रहेछ, तर त्यो ऋषिमुनिलाई चाहिँ मन्त्रमा विश्वासै छैन कि, मन्त्रमा भक्ति नै छैन, विश्वासै छैन कि। तर सबै साधुहरू चाहिँ मन्त्र पढ्दो रहेछ कि। त्यो विश्वास नभएको कारणले गर्दा मन्त्रले चाहिँ के पनि काम गर्दैन भन्ने उहाँको सोच भएको कारणले पछि त्यो ऋषिमुनि चाहिँ कहाँ गयो? माउन्ट कैलाश, माउन्ट कैलाश थाहा छ है, घाङ रिम्पोछे भन्छ नि, माउन्ट कैलाशमा गएछ। माउन्ट कैलाशमा चाहिँ को छ भने शिवजी हुनुहुन्छ नि होइन, शिवजी, महाशिवजी हुनुहुन्छ कि। उहाँ शिवजी दर्शन गर्न गएको छ कि। अनि शिवजी ठाउँमा गएर अनि सोध्नुभयो कि मन्त्र पढ्यो भने साँच्चीकै फाइदा हुन्छ कि हुँदैन भनेर उहाँलाई सोध्नुभएछ कि। अनि पछि शिवजीले यस्तो हेरेछ है, यो मान्छेले मन्त्रमै विश्वास छैन, जति मन्त्रको बारेमा भने भने जति व्याख्या गरे पनि यसले बुझ्ने त होइन, किन उसँग विश्वासै छैन नि होइन, भक्ति नै छैन। पछि उहाँले चाहिँ यसो हेरेछ, यसलाई एउटा अनुभव दिनुपर्ने रहेछ। किनभने हामीले सिक्ने भने अनुभवबाट सिक्ने हो कि। तपाईँसँग अनुभव नै छैन भने विश्वास कहिले पनि आउँदैन कि। जब तपाईँलाई अनुभव छ भने बल्ल विश्वास आउँछ कि। अनि पछि शिवजीले जस्तो हेरेर यो ऋषिमुनिलाई चाहिँ एउटा अनुभव गरेर देखाउनु पर्ने रहेछ भनेर सोचेर पछि शिवजीले के गर्यो भन्दाखेरि चाहिँ त्यो ऋषिमुनिको तिम्रो खुट्टा मुनि हेर भनेछ कि। खुट्टा मुनि यस्तो हेर्दाखेरि चाहिँ के देख्यो भने किरा एउटा देखेछ कि। यो अब यो हेर्नु ल, यो साँच्चै यो कथा मन्त्र पढेको फाइदा हो त। खुट्टा मुनि चाहिँ किरा देखेछ, अनि किरा देखिसकेपछि चाहिँ अनि के भनेछ भन्दाखेरि चाहिँ अब ऋषिमुनि तपाईँ आँखा चिम गर्नु भनेछ कि। आँखा चिम गरेर मन्त्र पढ भनेछ। मन्त्र के को मन्त्र पढ्ने? ओम नमः शिवाय, ओम नमः शिवाय पढ भनेछ कि। त्यो ऋषिमुनि चाहिँ आँखा चिम गरेर ओम नमः शिवाय त्यस्तो पढ्दाखेरि आँखा खोल्ने बित्तिकै किरा मऱ्यो के। त्यो त झसङ्ग भयो, मन्त्र त साँच्चै काम गर्दो रहेछ नि, किरा मऱ्यो के। तर काम चाहिँ के गर्यो भने नराम्रो काम भयो के, किरा मार्ने त नराम्रो हो नि होइन। पछि डर लागेछ के। पछि फेरि शिवजीले भनेछ के, अब आँखा खोल भनेछ, आँखा खोलेछ। फेरि आँखा खोलेर अगाडि हेर भनेछ। अगाडि हेरेको त पुतली हुन्छ नि, पुतली थाहा छ है, पुतली हुन्छ नि, फुलमा बस्ने पुतली हो, त्यो पुतली देख्नुभयो, देख्यो। अब आँखा चिम गर भनेछ। फेरि आँखा चिम गरेर ओम नमः शिवाय, ओम नमः शिवाय त्यस्तो गर्दा गर्दै त्यो पुतली पनि मऱ्यो के। त्यो त झन् म त एउटा साधु हो, किरा मार्नु हुँदैन, म त प्राणी हत्या गर्नु हुँदैन, यो त डर भयो कि। पछि फेरि शिवजीले भनेछ कि आँखा खोल भनेछ कि, ऊ त माथि हेर, ऊ त माथि एउटा मृग, मृग थाहा छ होइन, मृग, झरायो मृग, झरायो मृग यसो हिँडिरहेको देखेछ। अब आँखा चिम गरेर फेरि ओम नमः शिवाय मन्त्र पढ भनेछ कि। अब शिवजीले भनिसक्यो त नाइ भन्न सक्दैन। फेरि आँखा चिम गरेर ओम नमः शिवाय, ओम नमः शिवाय त्यसो भन्दा भन्दा झरायो पनि मऱ्यो के। अब म त के गर्ने भने त्यस्तो सम्झेछ के। अनि त्यो बेलामा चाहिँ एउटा शिवजीको एउटा भक्ति गर्ने मान्छे एउटा छ कि, भक्तजन हुन्छ नि शिवजीको, एउटा शिवजीलाई विश्वास गर्ने एउटा मान्छे छ कि, त्यसको ठाउँमा चाहिँ बच्चा एउटा पाएछ कि। त्यो बच्चा चाहिँ शिवजी ठाउँमा आएछ कि, किन आशीर्वाद लिन, दर्शन गर्न आएछ कि। अनि दर्शन गर्न आउँदाखेरि चाहिँ अनि शिवजी, म तपाईँले विश्वास छ, मेरो बच्चा, मेरो भर्खर पाएको बच्चालाई चाहिँ तपाईँ आशीर्वाद दिनुहोस् भनेर भनेछ कि। पछि शिवजीले के भन्यो, ओ ऋषिमुनि, अब आँखा चिम गरेर मन्त्र पढ भनेछ कि। अब त म पढ्न सक्दैन, अब म त मान्छे मार्न सक्दैन भनेछ कि। किन अगाडि किरा मरिसक्यो देखेँ नि, अब गुरुजी शिवजी अब म मन्त्र पढ्न सक्दैन भनेछ कि। अनि पछि शिवजीले भनेछ कि तिमी मन्त्र पढेन भने मेरो तेस्रो आँखा खोल्छु भनेछ कि। शिवजीको तेस्रो आँखा छ नि, यहाँ हुन्छ नि आँखा, त्यो तेस्रो आँखा त खोल्यो भने त यो संसारै ध्वस्त हुन्छ नि होइन। हो, तिमीले यो मन्त्र पढेन भने म तेस्रो आँखा खोल्छु भनेर भनेछ कि। अनि पछि त्यसलाई सोचे, ओ शिवजीको तेस्रो आँखा खोल्यो भने त प्राणीहरू धेरै मर्छ, त्योभन्दा म पढेको राम्रो हो भन्ने सोचेछ कि। पछि त्यो डर हुँदै हुँदै, डर लाग्दै लाग्दै फेरि आँखा चिम गरेर ओम नमः शिवाय, ओम नमः शिवाय त्यस्तो भनेको बित्तिकै त्यो बच्चा चाहिँ के भन्यो, उठेर आयो कि। भर्खर पाएको बच्चा चाहिँ उठेर आयो कि। उठेर आएर शिवजीले नढोकेर त्यो ऋषिमुनिले ढोक्यो कि। ढोक्ने बित्तिकै के भन्यो भने कुरा गरे। कुरा के गर्यो भन्दाखेरि चाहिँ तिमीले गर्दा म मान्छेको जुनी लियो भने, किनभने पहिला म किराको जुनी थिएँ अरे के, तिमीले मन्त्र पढेर मेरो किराको जुनीबाट पुतलीको जुनी लियो अरे के। फेरि तपाईँले मन्त्र पढेर पुतलीको जुनीबाट झरायोको मृगको जुनी लियो अरे के। मृगको जुनीमा तपाईँले मन्त्र पढेको शक्तिले गर्दा म मान्छेको जुनी लियो अरे के। अझै पनि तपाईँ मलाई मन्त्र फुक्दैन, म एउटा बुद्ध हुन सक्ने, के अरे शिवजी जस्तो एउटा शक्ति हुन लागि मन्त्र फुक्दिनु भन्नुभयो कि। त्यो हो कि मन्त्रको काम नगर्ने होइन कि, त्यसको एउटा विधि अनुसार काम गर्नुपर्छ कि। त्यो भयो। त्यो भएको कारणले चाहिँ मन्त्र भन्ने चाहिँ एकदम शक्ति ठुलो कुरा हो कि। मैले भने मन्त्र भन्ने चाहिँ किन भने चाहिँ अघि मैले भनेँ नि, मन्त्र भन्नु, मन भन्ने चाहिँ के हो, आफ्नो चित्त, तर भन्ने चाहिँ त्यसलाई चाहिँ बजाउने, हाम्रो मनमा चाहिँ नराम्रो सोचहरू धेरै छ कि, धेरै नराम्रो सोच। त्यो नराम्रो सोचलाई चाहिँ तपाईँले बचाएर राख्नु, सकारात्मक सोच, पोजिटिभको सोच हुनुपर्छ कि। त्यो पोजिटिभको सोच चाहिँ छ नि, तपाईँ पोजिटिभको सोच चाहिँ तपाईँ मुखबाट पढ्यो भने, त्यो शब्द चाहिँ मुखबाट पढिदियो भने चाहिँ त्यसलाई मन्त्र भन्छ कि। राम्रो सोच चाहिँ तपाईँ मुखबाट पढ्यो भने त्यसलाई मन्त्र भन्छ। गुन्ज्यो भने, मनबाट सोचेको चाहिँ मुखबाट पढ्यो भने त्यसलाई चाहिँ मन्त्र भन्छ कि। थाहा भयो? त्यो मैले मात्रै होइन, साइन्टिस्टहरूले पनि धेरै भन्छ होइन। साइन्टिस्टहरूले के भन्छ भने अब तपाईँको हातको नङ हुन्छ नि होइन, हातको नङ चाहिँ हुने त एक दुई हप्तामा लामो हुन्छ होइन, तर तपाईँको मनबाट राम्रो मनबाट सम्झेर मेरो हातको नङ चाहिँ लामो होस्, लामो होस् भने मुखबाट पढ्यो भने त्यो नङ चाहिँ छिटो बढ्छ कि। त्यो भएको कारणले गर्दा मन्त्र भन्ने चाहिँ एकदम शक्ति ठुलो हो कि। हे, मन्त्र भन्ने चाहिँ यति होइन, एकदम शक्ति ठुलो हो है। अब यस्तो शक्ति ठुलो मन्त्र चाहिँ हामी कसरी पढ्ने होइन, कसरी पढ्ने? अब हामी मन्त्र पढ्नु पऱ्यो होइन, किन मन्त्र पढ्यो भने चाहिँ मन्त्र भन्ने चाहिँ राम्रो शब्द हो होइन। मन्त्र भन्ने म एक्जाम्पल राख्दै ओम माने पेमे हुँ श्री, त्यो मन्त्र हो होइन। ओम माने पेमे हुँ श्री भने चाहिँ के हो भने सबै प्राणीहरू दुःखबाट मुक्त होस् भनेको हो होइन। उपाय र अवलोकितेश्वर चेरेसीको तपाईँको उपाय र प्रज्ञाले गर्दा सबै प्राणीहरूको, छ लोकको प्राणीहरू सबै मुक्त होस्, दुःख र दुःखको कारणबाट मुक्त होस् भने एकदम राम्रो शब्द हो नि होइन। त्यो शब्द मन्त्र पढ्ने बेलामा चाहिँ तपाईँको राम्रो सोच भएर त्यो माने पढ्यो भने साँच्चीकै फाइदा हुन्छ कि। हे, त्यो भएको कारणले गर्दा मन्त्र भन्ने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ क्या मन्त्र पढ्ने चाहिँ। किन हामी जहिले पनि मन्त्र पढिरहेको हुन्छ, माने पढिरहेको हुन्छ, शाक्यमुनिको मन्त्रहरू पढिरहेको हुन्छ कि। त्यो माने पढ्यो भने फाइदा हुन्छ त भनेर म आज भन्न लागेको है। अब यो फाइदा हुने मन्त्र चाहिँ कसरी पढ्ने? पढ्नु पऱ्यो होइन, त्यो अब मन्त्र चाहिँ जहिले पनि पढ्नु पऱ्यो। त पढ्ने, तर पढ्दाखेरि चाहिँ मन्त्र भन्ने चाहिँ तिनवटा किसिमको मन्त्र हुन्छ कि। हामी मन्त्र पढ्दाखेरि चाहिँ तिनवटा किसिमको हुन्छ कि। किन भन्दाखेरि हामी बुद्ध भन्छ नि, बुद्ध चाहिँ के भन्छ? कायाको बुद्ध, वाकको बुद्ध, चित्तको बुद्ध। के भन्नु? शरीरको बुद्ध। हे, शरीरको बुद्ध, अनि आवाज स्वर, वाकको बुद्ध, चित्तको बुद्ध, मनको बुद्ध भन्ने तिनवटा हुन्छ कि। अनि हामी मन्त्र पढ्दाखेरि चाहिँ यो तिनटै हुनुपर्छ कि। यो तिनटै भएर मन्त्र पढ्यो भने तपाईँको मन्त्रको काम चाहिँ एकदम ठुलो गर्छ कि। अब हामी आज एक्जाम्पल कसरी गर्ने भने चेरेसी, चेरेसी भने थाहा छ, अवलोकितेश्वर। अवलोकितेश्वरको मन्त्र के हो? ओम माने पेमे हुँ श्री। अब ओम माने पेमे हुँ श्री भनेर मन्त्र चाहिँ पढ्ने, कसरी पढ्ने भन्दाखेरि चाहिँ तिनवटा चिज। फर्स्टमा चाहिँ के भयो? कायाको मन्त्र। काया भनेको के हो? शरीरको मन्त्र। वाका भनेको के हो? बोली, बोली आवाजको मन्त्र। अनि चित्त भनेको के हो? मनको मन्त्र। है, काया वाका चित्तको मन्त्र पढ्नुपर्छ है। अब काया वाका चित्तको मन्त्र पढ्दाखेरि चाहिँ फर्स्टमा के गर्ने भन्दाखेरि चाहिँ यस्तो हुनुपर्छ। अब हामीले अवलोकितेश्वरको मन्त्र पढ्ने भने चाहिँ तपाईँहरू हुन्छ नि, अब म माने पढ्ने भने चाहिँ चेरेसी हुन्छ नि, थाहा छ, यो देख्नुभयो अवलोकितेश्वर। अवलोकितेश्वर चाहिँ फर्स्टमा चाहिँ तपाईँको अगाडि यसो राख्नुपर्छ एउटा फोटो चाहिँ है। अनि फोटो चाहिँ राखिसकेर अब हामीले चाहिँ के को मन्त्र पढ्ने भन्दाखेरि चाहिँ फर्स्ट अवलोकितेश्वरको कायाको मन्त्र। कायाको मन्त्र पढ्दाखेरि चाहिँ तपाईँको आँखा छ नि, आँखा चाहिँ यो फोटोमा चेरेसीको अवलोकितेश्वरको फोटोमा चाहिँ तपाईँ आँखा चाहिँ त्यहाँ हेर्नुपर्छ। तपाईँको भएको भित्रको सास छ नि, सास, त्यो पनि चेरेसीमै छाड्नुपर्छ। मन्त्र पनि ती चेरेसीलाई दिनुपर्छ। तिनवटा चिज, आँखा, सास अनि मन्त्र, तिनटै एक ठाउँमा राखेर मन्त्र पढ्नुपर्छ। पढ्दाखेरि चाहिँ आँखा चाहिँ चेरेसीलाई हेरेर ओम माने पेमे हुँ। यो फर्स्टमा मन्त्र पढ्दाखेरि बिस्तारै त्यो हाम्रो मौरीहरू आउँछ नि, मौरीको स्वर गुन्जिन्छ नि, यसो गुन्जिरहेको छ नि, त्यो जस्तो गरेर मन्त्र जस्तो पढ्नु चाहिँ एकदम जो ठुलो होइन, बिस्तारै आँखा चाहिँ हेरिराख्नुपर्छ। त्यो कायाको मन्त्र हो, कायाको मन्त्र। ओम माने पेमे हुँ, माने पेमे हुँ, माने पेमे हुँ। हो, त्यो पढिसकेपछि त्यो के हो? कायाको मन्त्र। त्यो पछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब वाकाको मन्त्र, वाका भने बोली, बोलीको मन्त्र पढ्दाखेरि चाहिँ आफैले पढेको मन्त्र चाहिँ आफै कानले सुन्नुपर्छ। ओम माने पेमे हुँ श्री, ओम माने पेमे हुँ श्री। आफैले पढेको चाहिँ आफैले सुन्नुपर्छ के।
थाहा भयो है? ओम माने पेमे हुर्से, ओम माने पेमे हुर्से, ओम माने पेमे हुर्से, ओम माने पेमे हुर्से, ओम माने। आफैले पढेको मन्त्र चाहिँ आफै कानमा सुन्नुपर्छ के। त्यो चाहिँ के हो भने चाहिँ वाक्काको मन्त्र भन्छ के। त्यो पछि चित्तको मन्त्र चाहिँ कसो भने मुखबाट पनि नपढ्ने, कानबाट नसुन्ने, चुलाएर मनबाट गुन्जिने। त्यस्तो यो तिनवटा चाहिँ छ नि पालो पालो गऱ्यो भने बल्ल मन्त्रले काम गर्छ कि। न त हामी जहिले पनि माने पढिरहेको हुन्छ। माने पढिराख्दाखेरि चाहिँ किन माने पढ्ने तरिका नमिलेर पनि त्यो यति काम गर्दैन। माने पढ्यो भने फाइदा त हुन्छ, नहुने त होइन, तर ठुलो फाइदा चाहिँ यो तिनवटा हुनुपर्छ कि। त्यही भएर तिमीहरू हुन्छ नि घरमा जहिले पनि माने पढ्दाखेरि चाहिँ पहिला भगवान् बुद्ध छ भने भगवान् बुद्धको फोटो राख्नुहोस्। त्यो फोटो छैन भने आँखा चुम गरेर ठ्याक्कै तपाईँ इमेजिन गर्नुपर्छ है, भावना गर्ने, आँखा भावना गरेर माने बिस्तारै त्यो भयो। त्यो पछि चाहिँ फेरि आफैले पढेको चाहिँ आफै सुन्नु, ओम माने पेमे हुर्से, ओम माने पेमे हुर्से, ओम माने पेमे हुर्से। त्यो पछि चाहिँ मुख र कान दुईवटा छोपेर मन त्यस्तो गरेर साधना गर्नुपर्छ है। ल, अब हामी सबै एकजुट सँगै मिलेर गर्नु ल, किन मैले सिकाएर मात्रै हुँदैन कि, तपाईँहरू पनि त्यो लागू गर्नुपर्छ कि, त्यो साधना गर्नुपर्छ कि। मन्त्रको साधना गऱ्यो भने मात्रै फाइदा हुन्छ, धेरै सिकायो भने त्यो फाइदा हुँदैन कि। अब गर्नुपर्छ ल, अब सबैजना सँगै मिलेर गर्नु ल। अब तपाईँहरू हुन्छ नि, चेरेसे अवलोकितेश्वर देख्नुभएछ है, फोटो देख्नुभएछ, त्यो देख्नु छ भने आँखाबाट सम्झिनु ल, बिस्तारै पढ्नु ल, बिस्तारै बिस्तारै। ओम मणि पद्मे हुँ। अब अलिक जोर ठुलो पढ्यो, आफैले पढेको चाहिँ आफै कानले सुन्नु ल। अब अलिकति जोर ठुलो। ओम मणि पद्मे हुँ श्री, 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 ओम मणि पद्मे हुँ श्री। आफैले पढेको सुन्दो रहेछ, आफ्नो कानमा सुन्नुपर्छ त। ओम मणि पद्मे हुँ श्री, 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 ओम मणि पद्मे। अब मुख पनि छोप्नु, कान पनि छोप्नु, मनबाट पढ्नु। फेरि अगाडि भएको अवलोकितेश्वरको फोटोमा हेरेर फेरि पढ्ने, ओम मणि पद्मे हुँ श्री। फेरि आफैले पढेको चाहिँ आफै कानमा सुन्नु गरेर पढ्नु। ओम मणि पद्मे हुँ श्री, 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 ओम मणि पद्मे हुँ श्री। अब मुख पनि छोप्नु, कान पनि छोप्नु, मनबाट मन्त्र पढ्नुहोस्। थाहा भयो है, मन्त्र पढ्ने तरिका थाहा भयो होइन? हो, यस्तो अहिले मैले सिकाएको जस्तो गरेर तपाईँ मन्त्र पढ्नु त एकदम राम्रो हुन्छ। शरीरको मन्त्र पनि हुन्छ, बोलीको मन्त्र पनि हुन्छ, मनको मन्त्र पनि हुन्छ। यो तिनवटा पढ्यो भने चाहिँ बल्ल राम्रो हुन्छ कि, न त अहिले हामी जहिले चाहिँ मुखबाट मात्रै पढिरहेको हुन्छ कि, मुखबाट मात्रै पढिरहेको हुन्छ होइन। त्यो फाइदा हुन्छ, फाइदा नहुने होइन, तर ठुलो फाइदा मनको दुःख चाहिँ मेट्न सक्दैन कि।
तपाईँ मन शरीरबाट पढ्यो भने शरीरको दुःख मेट्छ, अनि मुखबाट पढ्यो मुखको दुःख चाहिँ मेट्छ, मनबाट पढ्यो भने मनको दुःख मेट्छ कि। सबभन्दा ठुलो चाहिँ मनबाट पढ्ने चाहिँ हो कि, मनको। त्यो पढ्यो भने बल्ल तपाईँको मनलाई चाहिँ ठ्याक्कै त्यो मन्त्रलाई चाहिँ ठ्याक्कै तपाईँको मनलाई चाहिँ काम गर्छ कि। त्यही भएर यो तिनवटा चाहिँ यस्तो पालो पालो गर्दै गर्दै पढ्यो भने चाहिँ अनि तपाईँले चाहिँ फरक हुन्छ। तपाईँहरू आफै हेर्नु न, आजदेखि भोलि बिहान उठेर एक हप्तासम्म कतिको फरक हुँदो रहेछ। अहिले सिकाएको जस्तो गरेर पढ्यो भने फाइदा हुन्छ भने लिनुहोस्, फाइदा हुँदैन भने छाडिदिनु, फेरि अर्को हेर्नु न, होइन? त्यही भएर त्यसो गरेर पढ्नु ल। हामी भन्छ नि, बुद्ध हुन्छ नि, बुद्धको हुन्छ नि गुण चाहिँ तिनवटा हुन्छ के। ज्ञानको बुद्ध हुन्छ, करुणाको बुद्ध हुन्छ, शक्तिको बुद्ध हुन्छ के। बुद्ध भन्ने चाहिँ के हो भने ज्ञान, करुणा, शक्ति हो के। अब बुद्धहरूको सबैको एउटा हुन्छ नि स्वरूप, ज्ञानको स्वरूप चाहिँ के हो भने मञ्जुश्री हो के। मञ्जुश्री थाहा छ है, हामी जहिले पनि पढ, ओम आर वज्र घाङ्गी, ओम आर वज्र धी हुन्छ नि। त्यो भएर तपाईँहरू कहिले कहिले मेरो दिमाग राम्रो चाहिन्छ, मलाई अलिकति दिमाग राम्रो, अलिकति कुरा राम्रो गर्ने, कामहरू राम्रोसँग गर्न सक्ने, मान्छेसँग राम्रोसँग मिलेर कुरा गर्न सक्ने, त्यस्तो सम्झ्यो भने कहिले कहिले तपाईँहरू मञ्जुश्रीको हुन्छ नि, मञ्जुश्रीको मन्त्र पढ्यो भने राम्रो हुन्छ। ओम आर वज्र धी, ओम आर वज्र धी भन्नु अघि हामीले सिकायो नि, मञ्जुश्रीको फोटो राख्ने, फेरि आँखाबाट हेरेर सास त्यहाँ छाडेर मञ्जुश्री ओम आर वज्र धी, ओम आर वज्र धी भनेर पढ्यो भने राम्रो हुन्छ। फेरि तपाईँहरू हुन्छ नि, मञ्जुश्रीको सिद्धि चाँडै चाहन्छ भने, चाँडै पाउन मन लाग्छ भने अलिकति एउटा विधि पुऱ्याएर पढ्यो भने झन् राम्रो हुन्छ। त्यो कसरी पढ्दाखेरि भन्दाखेरि चाहिँ तपाईँको यहाँ मुटुमा हुन्छ नि, मुटुमा चाहिँ धी भने ओम आर वज्र धी भन्छ नि, होइन? धी भने चाहिँ दिमाग हो के, दिमाग। ओम आर वज्र धी भने दिमाग, मञ्जुश्रीको दिमाग। त्यो धी अक्षर चाहिँ तपाईँको यहाँ मुटुमा राखेर त्यो धीबाट चाहिँ के आगो बलेर, छेमे भन्छ नि, दीप यस्तो उज्यालो बाल्ने, होइन? अनि यहाँ तपाईँको यहाँ घाँटीमा हुन्छ नि, घाँटीमा चाहिँ धी भन्ने अक्षर चाहिँ, धी भन्ने अक्षर घुम्ने। अनि यो तलबाट आगो यस्तो बलेर आउँदा माथिबाट चाहिँ त्यो हुन्छ नि, अमृत तल झरी, तल खसिरहेको, थोपा झरिरहेको, त्यसले गर्दा आगो चाहिँ एकदम ठुलो बलिरहेको, ओम आर वज्र धी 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 गर्दा ठक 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 हुन्छ। त्यो पछि चाहिँ ओम आर वज्र धी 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 पढिसकेर चाहिँ त्यो माथिको धी चाहिँ तल खसेर तपाईँको शरीर पुरामै उज्यालै उज्यालो भयो भनेर सम्झेर अनि मञ्जुश्रीको ज्ञानको शक्तिहरू सबै पायो भनेर सम्झेर पढ्यो भने तपाईँको दिमाग राम्रो हुन्छ। त्यसले चाहिँ मञ्जुश्री चाहिँ के हो भने सबै बुद्धहरूको ज्ञानको बुद्ध हो कि। ओम आर वज्र धी धी पढ्दाखेरि चाहिँ यस्तो पढ्यो भने राम्रो छ। अब ओम मणि पद्मे हुँ पढ्दाखेरि चाहिँ करुणा भएर, किन ओम मणि पद्मे हुँ श्री भन्ने चाहिँ सबै प्राणीहरू दुःखबाट मुक्त होस् भन्यो भने, छ लोकको प्राणीहरू सबै दुःख र दुःखको कारणबाट मुक्त होस् भने मणि पढ्दाखेरि चाहिँ अलिक करुणा भएर, माया भएर, प्राणीहरू सबैले माया भएर, करुणा भएर मणि पढ्नुपर्छ कि। त्यो करुणाको सोचबाट तपाईँको मणि पढ्यो भने चाहिँ, अघि हामी मणि पढ्ने तरिका चाहिँ तिनवटा गरेर पढ्नुपर्छ कि मणि पढ्दाखेरि चाहिँ। फेरि बुद्धको शक्ति हुन्छ नि, तपाईँलाई हुन्छ नि, अब मलाई शक्ति चाहियो, म काम गर्दाखेरि काम छिटो हुने, भूत प्रेतहरूलाई मलाई चाहिँ नछुने, बोक्सीहरू नछुने भने चाहिँ के अरे, वज्रपाणि, छाङ्ना दोर्जे थाहा छ? ओम वज्रपाणि हुँ, ओम वज्रपाणि, त्यो चाहिँ के भने शक्ति हो कि। वज्रपाणि भने छाङ्ना दोर्जे भन्छ नि, त्यसको मन्त्र हो कि। त्यो तपाईँहरू कहिले कहिले हुन्छ नि, अब मलाई दिमाग राम्रो चाहिन्छ भने मञ्जुश्रीको मन्त्र पढ्नुहोस्। मलाई चाहिँ माया, करुणा, प्राणीप्रति माया चाहिन्छ भने ओम मणि पद्मे हुँ पढ्नुहोस्। र मलाई चाहिँ अलिकति शक्ति चाहियो, होइन, मलाई चाहिँ हुन्छ नि काम गर्दाखेरि पनि शक्ति चाहिन्छ, होइन, मान्छेहरूले नराम्रो भन्दाखेरि नलाग्ने हो, त्यस्तो चाहिन्छ भने चाहिँ ओम वज्रपाणि हुँ, ओम छाङ्ना दोर्जेको पढ्नुपर्छ कि। पहिला पहिला टिबेटमा छ नि, टिबेटमा एउटा गुरुले चाहिँ एउटा टिचर, गेला टिचरले चाहिँ एउटा बच्चालाई चाहिँ क ख सिकाएछ कि, क ख सिकाउने। अनि एउटा बच्चालाई चाहिँ जति क ख सिकाए पनि नआउने के, क भनेर सिकाउँदाखेरि ख बिर्सिने, ख सिकाउँदाखेरि क बिर्सिने, यति भुतु, दिमाग नै कुहिएको दिमाग छ एउटा बच्चा छ कि। अनि पछि त्यो टिचर चाहिँ एकदम थाकेछ कि, जति सिकाए पनि नजाने के। नजानेपछि एक दिन चाहिँ गुरु ठाउँमा गएर, मैले यति धेरै सिकाइसक्यो, त्यो बच्चा त जति सिकाए पनि आउँदैन, क सिकाउँदाखेरि ख बिर्सिएर जाँदो रहेछ भनेपछि गुरुले भनेछ कि, अनि पछि गुरुले के भन्यो भन्दाखेरि चाहिँ त्यो बच्चा चाहिँ मेरो ठाउँमा ल्याएछ भने पछि गुरुले चाहिँ मञ्जुश्रीको मन्त्र सिकाएछ कि तिमी बिहान उठेर अनि यस्तो घाम आउनेपट्टि, घाम आउनेलाई पूर्व भन्छ होइन, हो, घाम आउनेपट्टि हेरेर, पूर्वपट्टि हेरेर अनि तपाईँ ओम आरो पचन दिई पढ भनेछ कि। त्यो बच्चा चाहिँ ओम आरो पचन दिदी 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 पढ्दाखेरि चाहिँ एक दिन के भयो भने मञ्जुश्रीको हातमा यो छ नि खड्का, तरवाल समात्नु भएछ नि खड्का, त्यो खड्कालाई चाहिँ तरवालले चाहिँ बच्चाको मुटुमा यस्तो हानेछ कि मञ्जुश्री चाहिँ। त्यो बच्चा चाहिँ यस्तो बेहोस भएछ। उठ्ने बित्तिकै त सबै पहिला टिचरले सिकाएको सबै त याद आउने के, जे सिके पनि याद आउने के, मञ्जुश्रीको त्यो मन्त्र, मञ्जुश्रीको त्यो मन्त्र पढेर त्यो हुन्छ। फेरि करुणा हुन्छ नि, करुणा ओम मणि पेमे हुँ श्रीको मन्त्र पढ्यो भने के फाइदा हुन्छ? तपाईँहरू न्युङ्ने बस्छ है, न्युङ्ने बस्नुहुन्छ होइन, न्युङ्नेको त्यो हुन्छ नि, गेलोङमा पाल्मो, भिक्षुणी गेलोङमा पाल्मो भन्ने सुन्नु थाहा छ है। गेलोङमा पाल्मो चाहिँ खास गरी के भयो भने उहाँको शरीर सबै कुहिएको भने होइन, कुष्ठ रोग भन्ने एउटा रोग लागेर, छालाको रोग लागेर शरीर पुरा कुहिएको भने होइन। अनि कुहिँदाखेरि चाहिँ एक दिन चाहिँ उहाँ चाहिँ रोग पुरा निको भएको के, रोग सबै निको हुँदाखेरि चाहिँ उहाँको एउटा नोकरनी साम्बेलमा भन्ने एउटा नोकरनी छ कि, अनि उहाँलाई सोधेछ कि तिम्रो यस्तो नराम्रो रोग लागेको थियो, के गरेर निको भयो, के दबाई खायो भने? मैले मानेको दबाई खायो भनेछ कि। मानेको दबाई, ओम मणि पेमे हुँ नि, न्युङ्ने पढेर, माने पढेर त्यो मानेको दबाई खाएर मेरो रोगहरू सबै निको भयो भनेछ कि। त्यो करुणाको हुन्छ नि, त्यो माने पढेर मेरो शरीरको रोगहरू सबै निको भएछ भनेर भनेछ कि। त्यही भएर मन्त्र पढ्यो भने छ नि राम्रोसँग, अघि नै हामीले सिकाउने तरिका सिकाएन होइन, विधि अनुसार, अरे पाँच बल अस्ति सिकाएन, पाँच बल भएर माने पढ्यो भने, मन्त्र पढ्यो भने तपाईँ शरीरको निको हुन्छ कि। धेरै यस्तो हामीले देखिसक्यो, सुने पनि छ कि मान्छे क्यान्सर लागेर, क्यान्सर हुन्छ नि, रोग एकदम नराम्रो रोग लागेर हिग्या मन्त्र वज्रसत्व पढेर के, दोर्जे सेम्बा उहाँको मन्त्र पढेर रोग पुरा निको भएको पनि छ कि। त्यो त अब हामीले मन्त्र पढेको होइन, मन्त्र पढ्यो भने रोग निको हुन्छ। त्यो मात्रै होइन, साइन्टिस्टहरू पनि भन्छ कि, साइन्टिस्टहरू भन्छ, के भन्छ भने तिम्रो रोग लागेछ भने मनबाट मेरो रोग निको भयो, मेरो रोग निको भयो भने मुखबाट, मनबाट सम्झेर मुखबाट पढ्यो भने रोग निको हुन्छ भनेर भनेछ कि। किन विश्वास हो नि होइन, विश्वासले काम गर्छ नि होइन। विश्वास, राम्रो सोच, राम्रो शब्द उच्चारण गऱ्यो भने काम गर्छ कि। त्यही भएर मन्त्र पढ्दाखेरि चाहिँ पहिला भक्ति हुनु पर्यो, भक्ति भएको ठाउँमा चाहिँ राम्रो सोच हुनु पर्यो, राम्रो सोचबाट राम्रोसँग उच्चारण गऱ्यो भने मन्त्रले काम गर्छ कि। मन्त्र भन्ने चाहिँ त्यो हो कि। मन्त्र भन्ने चाहिँ के हो भने चाहिँ ओम मणि पेमे हुँ श्री भन्ने मन्त्र होइन कि। मन्त्र भन्ने चाहिँ कुरा चाहिँ के हो भने चाहिँ पहिला भक्ति हुनुपर्छ। भक्ति भएर तपाईँको राम्रो सोच, पोजिटिभ सोच, सकारात्मक सोच, राम्रो सोच भएर त्यो सोच चाहिँ तपाईँको मुखबाट उच्चारण गर्नलाई चाहिँ मन्त्र भन्छ कि। अथवा हुन्छ नि, तपाईँले यो फुल हुन्छ नि, यो फुल चाहिँ हामीले सबैले काम लाग्छ भनेर राम्रो सोच भयो होइन, ओ यो फुल हामीलाई काम लाग्छ, यो फुल हामीलाई काम लाग्छ पढ्यो भने यो फुलले पनि काम गर्छ, दबाई गर्छ कि। त्यसलाई मन्त्र भन्छ कि। त्यो भएको कारणले गर्दा तपाईँहरू मन्त्र पढ्दाखेरि चाहिँ अब तपाईँहरू बिहान के मन्त्र पढ्नुहुन्छ होइन, मञ्जुश्रीको मन्त्र पढ्नुहुन्छ भने फर्स्टमा चाहिँ तपाईँहरूको चाहिँ भक्ति गर्नुपर्छ। मञ्जुश्रीलाई चाहिँ भक्ति गर्ने, भक्ति गरिसकेपछि राम्रो सोच है। किन भन्दाखेरि चाहिँ राम्रो सोचले चाहिँ मान्छे ठुलो बनाउँछ के। मान्छे ठुलोको चाहिँ राम्रो सोच हुन्छ के। बुद्ध र हाम्रोमा के फरक छ? सोचमा फरक हुन्छ नि होइन। बोधिसत्व र हाम्रो केमा फरक? सोचमा हुन्छ। त्यही भएर राम्रो सोच लिएर अनि माने पढ्यो भने त्यो माने चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ काम गर्छ कि। पहिला चाहिँ भक्ति गर्ने, राम्रो सोच्ने, राम्रो सोच चाहिँ राम्रोसँग उच्चारण गरेर अनि माने पढ्ने। त्यो पढ्ने चाहिँ अघि तिनवटा तरिका, फर्स्ट फोटोमा हेरेर माने पढ्ने, पछि फोटो चाहिँ राखेर आँखा चिम गरेर ओम मणि पेमे हुँ श्री, ओम मणि पेमे हुँ श्री, ओम मणि पेमे हुँ श्री। पछि मुख र कान दुईटा छोपेर मनबाट त्यस्तो पढ्यो भने तपाईँको शरीरको पनि रोग पनि निको हुन्छ, मनको रोग पनि निको हुन्छ। त्यसलाई के भन्छ? त्यसलाई मन्त्र भन्छ कि। बुझ्नुभयो है? हुन्छ, आज यति।